माहौल गजब छ हाम्रो पक्षमा। अब मलाई लाग्छ अझै आउने क्रम जारी छ। त्यसम्म नहेरिकन कति पर्सेन्ट भोट खस्यो भन्न सजिलो छैन। अब स्वाभाविक रूपमा यो चाहिँ सामान्य चुनाव होइन, यो मध्यावधि हो। त्यही कारणले गर्दा पनि जनतामा थोरै उत्साह कम भएको कि भन्ने आकलन छ, तर मैले अझै पनि बुझ्न बाँकी छ।
यो परिणाम कस्तो आउँछ जस्तो लाग्छ? तपाईँले भन्नुभयो मेरो जित सुनिश्चित छ भन्नुभयो, यो परिणाम स्वाभाविक रूपमा कस्तो आउला? त्यसपछि तपाईँले लिने स्ट्राटेजीहरू या संसदमा खेल्ने भूमिका या भनौँ पराजित भएपछिको स्ट्राटेजीहरू के हुन्छ होला?
अनि स्ट्राटेजी अहिले पराजित भएपछि जितेपछि भन्ने हुँदैन। जस्तो म मेरो एजेन्डा मैले क्लियरली राखिसकेको छु। म सुशासन र रोजगारी यी दुई मुद्दामा एकदमै धेरै काम गर्नेवाला छु संसदमा। त्यसको केही मेरो आधारहरू पनि छन्। र बाँकी अहिले भनेको हामी उत्साहित छौँ, हामीलाई विश्वास छ, सबैजना अब पार्टीको मेरो अग्रजहरू सबैजना लागि पर्नु भएको छ, हामीलाई यो चुनाव जित्दैछौँ भन्ने विश्वास छ।
कङ्ग्रेसको सरकार बन्छ जस्तो लाग्छ?
बन्छ, आउँछ, आउँछ भन्ने विश्वास।
बहुमत आउला? बहुमत आउँछ जस्तो लाग्छ? काठमाडौँमा 10वटा मध्ये कति जित्नुहुन्छ लाग्छ तपाईँहरूलाई?
अब त्यो आकलनमा हेर्नुहोस्, अब त्यसमा म यतिकै हावा तरिकाले म बोल्ने कुरा हुँदैन। तर अब म मेरो 4 नम्बरमा धेरै नै फोकस म यहीँ छु। तर मैले साथीहरूबाट सुनिरहेको छु केही क्षेत्रहरूमा हाम्रो एकदमै राम्रो छ। अब मेरो हिसाबमा त हामी सबै क्षेत्र जित्नुपर्ने हो, तर अब म अहिले भन्न सक्ने पोजिसनमा छैन, किनभने म अहिले पुरै आफ्नो क्षेत्रमा focus.
All the best, thank you.
Thank you, thank you हजुर।
सचिन यहाँ खास गरी नेपाली कङ्ग्रेसका उम्मेदवार हुनुहुन्थ्यो र यहाँ म विभिन्न व्यक्तित्वहरूसँग प्रतिक्रिया पनि लिँदैछु। म एकजना यहाँ मतदानमा आउनुभएको आन्टी हुनुहुन्छ। नमस्ते, यहाँको शुभ नाम म्याडम?
नमस्ते, अन्जु शर्मा।
म्याडम, मतदानको हामीले टेन्टेटिभ मोटामोटी एउटा तथ्याङ्क पनि लियौँ। अहिले 1 बजिसकेकोसम्म, 1 बजेसम्मको डाटा हेऱ्यौँ भने 435, करिब 950मा। यो तथ्याङ्कलाई कसरी हेर्नु भएको छ?
त्यो अहिले 50 जनतामा उत्साह कम हो कि भन्ने जस्तो लाग्छ, पहिलेको जस्तो उत्साह छैन।
50% पनि देखिएन।
र पनि अब अझै पनि 4:30देखि 4:45को बिचमा केही पर्सेन्ट खस्छ। हामीले चाहिँ 60% खस्ने अनुमान गरेका छु मैले चाहिँ।
के लाग्छ अब बन्ने सरकारले के गर्नुपर्छ लाग्छ, के गरोस् भन्ने अपेक्षा छ?
होइन, अब बन्ने सरकारको त एउटै म्यान्डेट हो, अब के अरे वैदेशिक रोजगारमा गएका जनतालाई रोक्नु पर्यो र विकासमा चाहिँ इकोनोमिक इन्टिग्रेट गर्नु पर्यो, त्यति हो।
के लाग्छ त अहिले यो माहौल हेर्दाखेरि कसको सरकार बन्छ जस्तो लाग्दैछ?
अब माहौलमा त पुरानो पार्टीहरू पनि अलिकति हाबी नै छन्, केही पार्टीहरू, नयाँ पार्टी पनि एकदम अग्रसर देखिन्छ होइन। अहिले एकैचोटि भन्न सक्ने अवस्था चाहिँ छैन, कम्पिटिसन छ।
हस्, धन्यवाद।
धन्यवाद हजुर।
दर्शकवृन्द, हामी यतिखेर मैतीदेवी मन्दिरको यो निर्वाचनको मतदान केन्द्रमा छौँ र यहाँ करिब 900 भन्दा बढी मतदाताहरू रहेको मध्ये अहिलेसम्म 1 बजेसम्मको रेकर्ड लिँदा करिब करिब 400 को मतदान भएको देखिन्छ। 196 प्लस 197 भनेपछि करिब करिब 393 जनाको चाहिँ मतदान भएको निर्वाचन अधिकृतले बताउनु भएको छ। र खास गरी यो हेर्दा, यो मत रुझान हेर्दा तुलनात्मक रूपमा विगतभन्दा यसपटक मत अत्यन्तै कम खसेको देखिन्छ। यसअघि हामी काठमाडौँका विभिन्न निर्वाचन क्षेत्रमा पुग्दा पनि टेन्टेटिभ 30% हाराहारी अहिले 12देखि 1 बजेको बिचमा पुग्दा काठमाडौँमा मतदान भएको देखिन्छ। अब अन्तिम केही घन्टा अझै बाँकी छ, जुन पिक आवर मानिन्छ आफ्टर यो लन्चको टाइम, अर्थात् दिउँसोको 1-2 बजेपछि चाहिँ अलिक बेसी मतदान हुन्छ कि भन्ने छ। यही ट्रेन्ड यदि सेट भयो भने 50% क्रस नहुँदा के जनताको उत्साह देखिएन, जुन किसिमको हुइम सोसल मिडियामा थियो त्यो ग्राउन्डमा देखिएन। मैले त्यही भएर देश दौडाको क्रममा भनेको थिएँ भूगोल र भूगोलमा फरक छ माहौल। माहौल सोसल मिडियामा देखिन्थ्यो तर यसपटक मतदानमा हेर्दा त्यो माहौल देखिएन। यसकारण यो रुझान किन हुन सकेन? किनभने पोलिटिकल पार्टीको जबरजस्त सङ्गठनको बिच मत स्विङ भएन या मतदान भएन भने यसको बेनिफिट स्वाभाविक रूपमा पुराना दलहरूलाई देखिने अनुमान गर्न सकिन्छ। अब म यहाँ प्रतिक्रिया लिन्छु कि यसपटक मतदान किन कम भयो। सर नमस्ते।
होइन, म।
नबोल्ने? सर नमस्ते। नबोलौँ। म यहाँ प्रतिक्रिया लिन खोज्दैछु। खास गरी यहाँको मतदानको सवालमा हामी अलिकति प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। सर, म तपाईँसँग प्रतिक्रिया लिउँ, किन भागिरहनु भएको छ? बोलौँ न, प्रतिक्रिया लिनलाई त बोल्नुपर्ने हो। सर नमस्ते, यहाँको शुभ नाम सर?
नमस्ते, मेरो प्रकाश मुनि गौतम।
सर, यहाँ विभिन्न निर्वाचन क्षेत्रमा हामी पुग्यौँ, जुन उत्साह थियो, अब यो कुनै हामीले बनावटी बनाएका पनि छैनौँ, जे हो रियालिटी कुरा यहाँको मतदान अधिकृतले दिएको सबै रेकर्ड अन्य क्षेत्रको पनि त्यही छ।
होइन, अहिले टिभीमा हेर्दा पनि 11 बजेसम्मको 10% मात्रै खस्यो भन्ने छ।
के पाउनुभयो तपाईँले उत्साह?
यो त एकदम बिजोगै हो।
अहिले 25%।
अब फेसबुकमा जस्तो माहौल त देखिएन बाहिर।
ल हेर्नुहोस् त, सोसल मिडियामा के थियो माहौल र ग्राउन्डमा अहिले तपाईँ फिल्डमा जानुभयो 25% मात्र मत खसेको।
ग्राउन्ड रियालिटी एकदमै फरक छ, एकदमै फरक छ। अब यसको रिजल्ट पनि फरकै आउला जस्तो मैले महसुस।
पुराना दलको सङ्गठन छ, तिनकै मत हो, तपाईँले देखिरहनु भएकै छ।
त्यही त गाह्रो छ।
अब सोसियल मिडियामा आएको हुइम अनुसार चाहिँ मतदान छैन, रुझान छैन, रुझान छैन।
कस्तो मिम थियो हेर्नु, काठमाडौँको मतदाताको मत नै रुझान नै देखेन भने अन्य क्षेत्रको तपाईँ कल्पना गर्नुहोस्, केही ठाउँमा झडप हुँदैछ। सर, मैले तपाईँसँग जान्न चाहेको अब बन्ने सरकारले के गर्नुपर्छ लाग्छ?
होइन, अब बन्ने सरकार त अभियसली युवाकै हुन्छ, किनभने नयाँ पुराना दलको पनि युवा नै आउने हो। किनभने 20% मात्रै पुरानामा दोहोरिनेवाला छन्, त्यही पनि घटेर 10%मा आउला, त्यही भएर नयाँ आउला। नयाँ आउँदाखेरि केही अर्कै होला, त्यसको अपेक्षा गर्न त सकिन्छ।
यो सरकार जस्तो अहिले मान्छेहरूलाई एउटा के परिरहेको थियो भने अब चुनाव हुन्छ, चुनावले नयाँ जनादेश आउँछ, सरकारले गर्छ, सुशासन हुन्छ, जुन अपेक्षा छ पब्लिकको त्यो अपेक्षा पुरा गर्न सक्छ लाग्छ लाग्दैन तपाईँलाई? जस्तो रोजगारीको सवालमा अब युवा विद्यार्थीहरू विदेशी नपरोस्, देशमै रोजगारी होस् होइन, देशमा शिक्षा स्वास्थ्य रोजगारी जस्ता विषयहरू चाहिँ सरकारले चाहिँ त्यसको चाहिँ भनौँ न एउटा निःशुल्क गरोस्, यी कुरा सुन्नमा आउँथ्यो, त्यो गर्न सक्छ सक्दैन?
होइन, अब राम्रो गर्छ भन्ने अपेक्षा त गरौँ, तर यो स्थिति हेर्दा चाहिँ भाँडभैलो झन् मच्चेला कि जस्तो भयो।
अपेक्षा चाहिँ गरौँ। त म अचम्म परेको छु, माहौल जे सोसल मिडियामा थियो नि त्यो ग्राउन्डमा देखिन सर।
त्यो छैन हो, त्यो त अभियसली छैन। म पनि घुमिरहेँ।
दर्शकवृन्द, यतिखेर हामी यो काठमाडौँ क्षेत्र नम्बर 4 को यो मतदानमा छौँ। यतिले मात्रै हामी यो निर्क्योल या यो निचोड गर्न अहिले सक्दैनौँ, किनभने यो अहिले दिउँसोको 1 बजेको छ, करिब करिब 25-30% मत मात्रै खसेको देखिन्छ। यो डाटाले उहाँहरूले भन्नुभयो करिब 900 प्लस मतमा 400 मत पनि खसेको छैन भने यसले बताउँछ कि जुन सोसल मिडियामा ट्रेन्ड थियो त्यो बिहानी पखदेखि अहिलेसम्म देखेन। अबको 3 घन्टामा 1 देखि 3-4 बजेसम्म कति मत खस्छ त्यसले निर्क्योल गर्नेछ कि यसपटकको मतदानमा कति प्रतिशत देशभरि आम नागरिकको उपस्थिति रह्यो या मतदाताको उपस्थिति रह्यो र जे ट्रेन्ड सेट भएको थियो, खास गरी नयाँप्रति स्विङ हुन्छ, जबरजस्त मतदान हुन्छ भन्ने त्यो चाहिँ देख्नमा आएको छैन। अब यो हाम्रो मात्र रेकर्ड होइन, अल नेपाल सबै अनलाइन मिडियादेखि लिएर सबैले अहिले प्रस्तुत गरेको रेकर्ड हो यो। यो तपाईँ देखि पनि रहनुभएको होला हाम्रो क्यामेरामा कि उपस्थिति हेर्नुहोस् के छ। अबको 1-1.5 घन्टापछि के होला, खाना खाइसकेपछि आउनुभयो भने त ठिकै छ, होइन भने त खै के हो के हो। हामीसँग यतिखेर काठमाडौँ क्षेत्र नम्बर 4 मा नेपाली कङ्ग्रेसका उम्मेदवार सचिन हुनुहुन्छ र खास गरी सचिन तिमिल्सिनासँग हामी यो पछिल्लो समयको खास गरी निर्वाचनको माहौलको बारेमा कुराकानी गर्दैछु। सर स्वागत छ।
धन्यवाद।
ल, first of all the all the best. कतिको एक्साइटेड हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ, बिहान गगनजीसँगै हुनुहुन्थ्यो तपाईँ र यो खास गरी विभिन्न मतदान केन्द्रहरूमा हामी पुगेका छौँ। मतदान अत्यन्तै कम भएको जस्तो पायौँ, तथापि यो निर्वाचन यो केन्द्रमा चाहिँ मतदान केन्द्रमा उत्साह देखिन्छ, 50% एराउन्ड देखिन्छ। 1 बजेको छ, तपाईँ यहाँ पुग्नु भएको छ, माहौल के छ सचिनजी? दर्शकवृन्द, हामी काठमाडौँ क्षेत्र नम्बर 1 को यो विजय स्मारक माविमा छौँ र यहाँ अहिलेसम्म करिब करिब 35% हाराहारीमा मत खसेको देखिन्छ दिउँसोको 1 बजिरहँदा। यसपटक यहाँ मात्रै होइन, विभिन्न निर्वाचनका चाहिँ क्षेत्रमा मतदान केन्द्रमा पुग्दा मत अत्यन्तै कम खसेको देखिन्छ। जुन किसिमको रुझान हुनुपर्थ्यो त्यो देखिएको छैन। भक्तपुर क्षेत्र नम्बर 2 मा यही अवस्था छ। तुलनात्मक रूपमा काठमाडौँ क्षेत्र नम्बर 2 को चाहिँ गान्धी माध्यमिक विद्यालय बाहेक अन्य क्षेत्रमा, अन्य मतदान केन्द्रमा, खास गरी काठमाडौँको अन्य क्षेत्रमा पनि हामी पुगिरहेका छौँ र मतदान अत्यन्तै कम किन भइरहेको छ भन्ने छ। दिउँसोको 1 बजिरहँदा 40% पनि मत नखस्नुले के हामीले अपेक्षा गरे अनुसार 70% पुग्दैन? के 60 एराउन्डमै रहने हो कि यदि मत कम खसेको खण्डमा पोलिटिकल पार्टीहरूको चाहिँ दबदबा दमदार देखिनेछ, किनभने उनको सङ्गठन जबरजस्त छ। कांग्रेस एमालेको सङ्गठन भइरहँदा साँझ पखको समयमा के कांग्रेस एमाले या अन्यका चाहिँ खास गरी उहाँहरूका पार्टीका सदस्यहरू पनि धेरै हुनुहुन्छ। यो उहाँहरूको मात्रै यदि पब्लिकको मत धेरै खसेन र कार्यकर्ताको मात्रै मत खस्यो भने यसले रुझान के आउला त्यो पनि अनुमान गर्न सकिन्छ। यसपटक जुन अपेक्षा अनुसार चाहिँ मत खस्नु पर्थ्यो त्यो खसेको देखिन्न। यहाँ केही निर्वाचन क्षेत्रहरूमा खास गरी देशैभरि झडपको अवस्था भइरहेको छ, अशान्ति छ, गोली चलिरहेको अवस्था छ, तथापि यहाँ काठमाडौँ क्षेत्र नम्बर 1 मा मत अलिक कम खसेको छ। म यहाँ प्रतिक्रिया लिन चाहन्छु। सर नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो सुभाष अधिकारी।
किन मत कम खसिरहेको जस्तो लाग्छ तपाईँलाई? 1 बजिसक्यो, करिब करिब 40% भएको छैन, 800 यहाँ मतदाता मध्ये 300 मात्र खसेको छ।
त्यो अलि उत्सुकता नबढायो होला तपाईँको। यो पक्षमा त्यो परिपक्षका पक्षधरहरू बाहिर
परिवर्तनको पक्षमा भन्ने थियो, यत्रो आन्दोलन भयो, यत्रो भयो, तर पनि मत खसिरहेको छैन। दिउँसोपछि खस्छ?
अब अनुमान गरौँ, अब अझै छ 2-3 घन्टा बाँकी नै छ, खस्न सक्छ तपाईँको।
अङ्कल नमस्ते, यहाँको शुभ नाम सर?
नमस्ते, मेरो मणिराम खनाल हो।
यो सर यो यहाँ मात्रै होइन, हामी बानेश्वरमा गयौँ, पेप्सी कोलामा हेऱ्यौँ, भक्तपुरमा हेऱ्यौँ, मत कम खसिरहेको जस्तो छ। दिउँसोको 1 बजिसक्यो, किन?
हो, म पनि पेप्सी कोलाबाट हिँड्दै नै आएको मत हाल्नलाई यहाँ यो विजय स्मारक माध्यमिक विद्यालयमा म यहीँको मतदाता हुँ। अब यहाँ मत किन कम खसिराखेको छ भन्ने कुरो अलिकति जनताले चाहे जसरी यहाँ चुनाव पनि हुन सकेन यो देशमा।
जुन किसिमले हिजो 23को आन्दोलन 24को आन्दोलन भयो, जेनजी विद्रोह, त्यस बेला चाहिँ जनताले यो 84को चुनाव 82मा सार्न मात्रै खोजेका थिएनन्, जेनजी प्लस युवाहरूले प्लस अभिभावकले पनि हो। 84को चुनाव 82मा सारेर यो तरिकाले हुनेवाला पनि केही छैन, किनभने यहाँ पार्टीहरूको दबदबा छ, पार्टीहरूको ज्यादती छ, पार्टीहरूको भ्रष्टाचारिता छ, सबै यिनीहरूले हिजो राजाले शासन गर्दा केही गर्न दिएन। 240 वर्षको राजशाहीले चाहिँ यो देशमा केही विकास गर्न दिएन भनेर 46 सालमा चाहिँ बहुदल आएपछि यिनै पार्टी काङ्ग्रेस, एमाले, माओवादी लगायत माओवादी पछि थप्यो, आएपछि यिनीहरूले शासन गर्दै आए। अनि यिनीहरूलाई राजाले त्यस बेला विकास गर्न दिएन भने त्यसपछि 46 पछि यता यिनीहरूलाई कसले रोक्यो एक, त्यसपछि गएर होइन अब त संवैधानिक राजा पनि नहुने रहेछ, त्यसले त संवैधानिक राजा भएर पनि विकास गर्न दिएन भनेर चाहिँ फेरि जनतालाई चालबाल गरेर 62-63 सालको आन्दोलन गरेपछि के गरे भनेदेखि राजालाई पनि, संवैधानिक राजालाई पनि फाले। ठिक छ, फाले किन? हामी देश विकास गर्छौँ भनेर फाले नि त। खोइ त देश विकास यही हो। केपीको घरमा सुनको हात्ती, देउवाको घरमा जलेका नोट, अर्को वित्तीय मन्त्रीको घरमा जलेका नोट।
मत कम खस्यो, मत कम खसिरहँदा पब्लिकको सहभागिता कम रह्यो भन्ने सवालमा मेरो प्रश्न, अब बन्ने सरकारले के गर्नुपर्छ लाग्छ?
मेरो अब बन्ने सरकारले अब यो चुनाव हुनु नै गलत भइसक्यो, एक गलत भइसक्यो, अब हामी आउने भयो। त्यस कारणले पनि यहाँ के मतदान त गरिसक्यो, निश्चित रूपले गरिसक्यो, तर अब जित जनताको हुनुपर्छ।
मत त गर्नु भने, मतदान त गर्नु भने।
हामीले पटक पटक नेतालाई जिताएकै हौँ यो देशबाट, यो ठाउँबाट पनि हो। अब नेताले जितेर यो देशमा जनताको जहिले पनि हार हुँदो रहेछ। हेर्नुहोस्, अब यो देशमा जनताले जित्नु पर्यो के, जनताले जित्नु पर्यो। जनताले जितेन भने नेताले जिते पनि यो देश अहिलेभन्दा पनि झन् खत्तम हुन्छ, झन् नै खत्तम हुन्छ। त्यस कारणले यसको लागि चाहिँ राम्रो नयाँ भन्नेहरूले पनि पुराना भन्नेहरू पनि सुध्रेर मात्रै हुँदैन, एकजना मान्छे सुध्रेर हुनेवाला केही पनि छैन यहाँ। मत, नियत र मस्तिष्क सुध्रिनु पर्यो यहाँ। हस्, त्यसले गर्दा भोट अलिक कम खसेको हो भन्ने हामीले अनुमान गरेका।
हस्, thank you so much, thank you so much. दर्शकवृन्द, हामी काठमाडौँका विभिन्न निर्वाचन क्षेत्रमा पुगिरहेका छौँ। दिउँसोको 1 बज्न आँट्दा करिब 40% 45% पनि मत नखस्नुले जनताको सहभागिता किन कम भयो भन्ने प्रश्न खडा भएको छ। तर अपेक्षा के थियो, अहिलेसम्म 50% एराउन्ड तपाईँको मत खसिसक्नु पर्थ्यो, तर त्यो मत खसेको देखिँदैन। यसको विचार लिने प्रयास हामी गरिरहेका छौँ र खास गरी म यहाँ एकजनालाई यहाँ हुनुहुन्छ, मतदान केन्द्रमा आउनुभएको छ। सर स्वागत छ, यहाँको शुभ नाम सर?
धन्यवाद हजुर। म बालकृष्ण मैनाली।
सर, मैले पहिलो प्रश्न त जोड्न चाहेँ तपाईँसँग, 12:30 1 बज्न आँटिसक्यो, मतदान यहाँ हेर्नुभयो भने 850 मध्ये 350 मात्र खसेको छ। यो मतदान किन कम भइरहेछ जस्तो लाग्छ? यहाँ मात्रै होइन, म अर्को निर्वाचन क्षेत्र रत्नमा पनि पुगेँ, यहाँ विजयमा पनि पुगेँ, हामी प्याप्सीकोला पुग्यौँ, भक्तपुर पुग्यौँ, मत किन कम खस्यो यो पटक?
ए तपाईँको यहाँ तपाईँले कसरी यहाँ लिनुभयो? यहाँ त तपाईँको 60% मत खसिसकेको छ त। हामीले
त्यहाँ त मैले भित्र रिपोर्ट दिँदाखेरि त त्यही भन्नुभयो,
1500 मत खसिसकेका छ यहाँ। 2800-3200 हो यो बुथमा होइन, त्यसमा 1500 मत प्लस खसिसकेको छ। त्यो फेरि पनि बुझ्नुभयो हुन्छ, तपाईँलाई कसले दियो त्यो झुटा दिनुभयो,
ए त्यहाँ भित्रको मान्छेले गलत दियो रिपोर्ट।
तपाईँलाई त्यो मिस्टेक होला सायद। 1500 प्लस मत खसिसकेको छ यहाँ।
ए अँ,
अनि अब सबैको नाम मात्रै भएर भएन, कोही विदेश छन् कोही के छन्, देश पहिलेको भन्दा मत खसेको छ यो क्षेत्रमा चाहिँ खसेको छ।
तपाईँलाई लाग्छ मत खसेको छ?
अब नेपाल राज्यभरि अब को त अब हामीले
तपाईँलाई लाग्छ यसपटक मतदाताहरूमा उत्साह छ?
यसपालि तपाईँको मेरो विचारमा अब तपाईँले यो अहिले निर्वाचनको माहौल भनेको एउटा उल्लास दसैँ जस्तो भएको छ। जस्तै योभन्दा अघिल्ला वर्षहरूमा दसैँमा काठमाडौँबाट भित्रिनेको सङ्ख्या कति थियो, हाम्रो डाटा हेऱ्यौँ भने 8 लाख 9 लाख 10 लाखको रेसीमा थियो। अब अहिले त यही मतदान यस्तो अवस्थामा हुँदाखेरि पनि 9 लाख त जनता त तपाईँको काठमाडौँ बाहिर गइसके। अनि हामीले कहिले नसुनेको कुरो के हो भने मतदान गर्नकै लागि भनेर आफ्नै गोजीका पैसा खर्च गरेर देश विदेशबाट पनि नागरिकहरू आइरहनु भएको छ। भनेपछि त यो त अहिले उत्साहपूर्वक भइरहेछ।
के लाग्छ अब बन्ने सरकारले के गर्छ लाग्छ, के गरोस् लाग्छ?
अब बन्ने सरकारले चाहिँ के गर्छ भन्ने कुरो चाहिँ यो अझै पनि संशयको विषय छ। अब मलाई चाहिँ मेरो व्यक्तिगत रूपमा सोच्नु भएको भने अहिलेको जुन सरकार जेनजी आन्दोलनपछि बनेको सरकारको एउटा दुईवटा म्यान्डेट मध्येमा एउटा म्यान्डेट यो निर्वाचन हो, अर्को म्यान्डेट भनेको कार्की आयोगले जुन बनाएको थियो त्यसलाई चाहिँ उहाँहरूले सामसुम पारेर राख्नुभएको, सायद तपाईँको फेरि निर्वाचन बिथोलिन्छ भनेर यो उहाँले यो लिन चाहनु भएन। अब यो चाहिँ यो कार्की आयोग मेन चाहिँ चुनौती भनेको अबको सरकारलाई भनेको जो आयो भने अब जस्तै काङ्ग्रेसको नेतृत्वमा आयो भने त हामी गर्छौँ भनेर उहाँले भनिरहनु भएको छ।
भने त्यो प्रतिवेदन सार्वजनिक होस्, त्यो कार्यान्वयन।
एक्ज्याक्टली जस्तै सायद अहिलेको प्रतिवेदन सार्वजनिक भएको थियो भने सायद अहिले जुन नयाँ पार्टीका पनि उम्मेदवारहरू धेरै खारेज हुन्थ्यो होला।
पुरानै पार्टीका पनि धेरै उम्मेदवार खारेज हुन्थ्यो होला, यिनीहरूलाई कानुन कठघरामा ल्याउँदाखेरि झन् देश अन्यलमा जान्थ्यो होला भन्ने लागेरै उहाँले त्यो तपाईँको चाहिँ त्यो सार्वजनिक नगर्नु भएको होला। अब जे भए पनि अब उहाँलाई दिएको म्यान्डेट दुईवटा मध्येमा एउटा चाहिँ पुरा गर्न सफल हुनुभयो। अब अर्को चाहिँ अब सायद उहाँले अर्को आउने सरकारलाई दिनुहुन्छ होला सायद है।
हस्, thank you.
धन्यवाद।